नमस्कार। आज फेरि हामी ज्योतिषीय विश्लेषणमा छौं। आजको हाम्रो विषय विक्रम सम्वत 2082 साल कार्तिक 21 गते शुक्रबारको दैनिक राशिफल।
नमस्ते।
यो जानकारी हामीले merojyotish.com बाट लिएका हौं। आज राशिफल सरसर्ती पढ्ने मात्र होइन कि अलिकति गहिरिएर हेर्ने विचार छ। त्यो दिनको ग्रह नक्षत्रले के भन्न खोज्दैछ, होइन त?
एकदम। राशिफल सुन्नु एउटा कुरा हो, तर त्यसको पछाडिको कारण बुझ्न पाए अझ रमाइलो हुन्छ।
हो नि। आजको मिति नोभेम्बर 7, 2025 अथवा वेस 2082 कार्तिक 21 गते। ज्योतिषीय हिसाबले के छ त आज? केही विशेष ग्रह स्थिति छ कि जसले धेरै राशिलाई उस्तै असर पार्छ? अनि यो राशिफल बन्छ कसरी? यसमै कुरा गरौँ न।
जरुर। अब दैनिक राशिफलको मुख्य आधार, सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ चन्द्रमाको गोचर हो।
चन्द्रमाको गोचर।
गोचर भनेको त्यो दिन चन्द्रमा कुन राशिमा हिँडिरहेको छ भन्ने हो। आज दिनभरि नै चन्द्रमा वृष राशिमा रहनेछन्।
ए, वृष राशिमा।
हो। चन्द्रमाले हाम्रो मन, भावना अनि दैनिक हुने घटनाहरूमा सोझो प्रभाव पार्छ भन्ने मान्यता छ। त्यसैले चन्द्रमा जुन राशिमा छ, त्यसको प्रकृति र त्यो राशिबाट अरू राशिको पोजिसन कस्तो छ, त्यसले नै भविष्यवाणीको एउटा खाका कोर्छ।
भनेपछि आज चन्द्रमा वृष राशिमा हुनुको केही खास अर्थ छ?
अवश्य छ। सामान्यतया यसले अलिकति स्थिरता, भौतिक सुख सुविधातिर रुचि अनि केही दृढताको ऊर्जा ल्याउन सक्छ। अब वृष राशिकै लागि त यो एकदमै सकारात्मक भइहाल्यो। तर अरू राशिका लागि चन्द्रमा कुन भावमा पर्छ, मतलब कुन घरमा पर्छ, त्यसले राम्रो वा नराम्रो कस्तो प्रभाव पर्छ भनेर निर्धारण हुन्छ।
भाव, घर।
हो। अनि यसबाहेक पञ्चाङ्गका अरू तत्त्वहरू पनि छन् नि, जस्तो आजको तिथि, दिउँसो 2:32सम्म द्वितीया, त्यसपछि तृतीया। नक्षत्र पनि बिहान 7:05सम्म कृत्तिका अनि रोहिणी लाग्छ। योग, करण यिनीहरूले पनि दिनको समग्र ऊर्जामा अलिअलि प्रभाव पार्छन्। तर दैनिक राशिफलको मुख्य ड्राइभर चाहिँ चन्द्रमा नै हो।
ठिक छ, यो पृष्ठभूमिले राशिफल बुझ्न अलि सजिलो बनायो। अब merojyotish.com ले दिएको भविष्यवाणी हेरौँ न त। सबै 12 राशिको एक एक गरेर पढ्नुभन्दा आजको राशिफलमा देखिएका मुख्य मुख्य प्रवृत्तिमा, थिमहरूमा कुरा गरौँ कि?
त्यो राम्रो हुन्छ। केही साझा विषयहरू पक्कै देखिन्छन् होला।
मैले हेर्दाखेरि एउटा प्रमुख विषय त आर्थिक पक्ष देखियो है। कतै लाभ भनेको छ, कतै फेरि खर्च बढ्ने सङ्केत पनि छ। यसमा कुन कुन राशि परे र किन होला यस्तो?
एकदम सही ठाउँमा समात्नुभयो। आज धेरै राशिका लागि आर्थिक पाटो महत्त्वपूर्ण देखिन्छ नै। सकारात्मक पाटो हेर्ने हो भने खास गरी वृष, कर्कट, सिंह, धनु अनि मीन राशिलाई लाभको संकेत छ।
ए, यति धेरैलाई?
हो। जस्तै वृष राशिका लागि त चन्द्रमा आफ्नै राशिमा पहिलो भावमा भयो। यसले आत्मविश्वास बढाउने, रोकिएका काम बन्ने भनिएको छ, जसले स्वाभाविक रूपमा आर्थिक उन्नतिमा पनि सहगाउँछ।
अनि कर्कट राशिको नि?
कर्कट राशिका लागि चन्द्रमा 11औं भावमा छन्। ज्योतिषमा यसलाई लाभ भाव नै भनिन्छ। त्यसैले त सिधै आय वृद्धि, रोकिएको धन प्राप्ति भनेर उल्लेख छ।
ए, लाभ भावमा भएर।
हो। सिंह राशिका लागि चन्द्रमा दशम भाव, कर्म भावमा छन्। कार्यक्षेत्रमा प्रगति हुँदा आर्थिक लाभ त स्वतः जोडिहाल्छ नि। धनु राशिका लागि छैठौं भावमा चन्द्रमा। यसले प्रतिस्पर्धामा सफलता अनि त्यसबाट आर्थिक लाभको संकेत गर्छ। र मीन राशिका लागि तेस्रो भाव, पराक्रम भावमा चन्द्रमा हुँदा अलिकति जोखिम लिने आँट बढ्छ। त्यसैले सेयर बजार वा लगानीबाट लाभ हुन सक्ने देखियो।
कति चाख लाग्दो है। चन्द्रमा फरक फरक भावमा हुँदा पनि धेरैलाई आर्थिक लाभको संकेत रहेछ। तर सबैलाई यस्तो छैन होला, होइन? केहीलाई त खर्च बढ्ने वा सावधानी अपनाउनु पर्ने पनि भनिएको छ नि त।
हो नि, त्यही चन्द्रमाको स्थितिले केही राशिलाई सावधानीको संकेत पनि दिएको छ। जस्तै मिथुन राशिका लागि चन्द्रमा 12औं भावमा छन्। यसलाई व्यय भाव भनिन्छ।
व्यय भाव, खर्चको।
खर्चको भाव। यसले अनावश्यक खर्च बढ्न सक्ने अनि स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने देखाउँछ। तुला राशिका लागि चन्द्रमा आठौं भावमा छन्। यो कहिलेकाहीँ अप्रत्याशित खर्च वा अलिकति मानसिक अशान्ति जस्तो गराउन सक्छ।
हे।
अनि कुम्भ राशिका लागि चन्द्रमा चौथो भावमा। यसले पारिवारिक विषय वा अरू कारणले गर्दा खर्च बढाउन सक्छ। त्यसैले यी राशिहरूलाई खर्चमा सजग रहन र अनावश्यक विवादबाट बच्न पनि सुझाव दिएको छ। मेष राशिको चाहिँ आय आर्जन सामान्य रहने भनिएको छ, त्यो भनेको सन्तुलित अवस्था भयो।
भनेपछि आजको दिन आर्थिक मामलामा अलि मिश्रित खालको रहेछ। कसैलाई अवसर, कसैलाई चाहिँ सावधानी अपनाउनु पर्ने। ठिक छ, अब अर्को कुन विषय प्रमुख देखिन्छ त आजको राशिफलमा?
अर्को महत्त्वपूर्ण विषय चाहिँ सम्बन्ध र सहकार्य हो जस्तो लाग्यो मलाई। विशेष गरी वृश्चिक र मकर राशिको भविष्यवाणी हेर्दा यो स्पष्ट देखिन्छ।
कसरी?
वृश्चिक राशिका लागि चन्द्रमा सातौं भावमा छन्। यो दाम्पत्य र साझेदारीको भाव हो। त्यसैले दाम्पत्य सम्बन्धमा सुधार अनि साझेदारी व्यवसायमा लाभको संकेत छ।
राम्रो भयो। अनि मकर राशिको?
मकर राशिका लागि चन्द्रमा पाँचौं भावमा। यो भाव प्रेम, सन्तान र मनोरञ्जनसँग सम्बन्धित छ। यसले दाम्पत्य जीवन सुखद रहने र पारिवारिक सहयोग पनि मिल्ने देखाउँछ। अघि मेष राशिलाई पनि पारिवारिक मेलमिलाप राम्रो हुने भनिएको थियो नि।
हो, भनिएको थियो।
त्यो चाहिँ चन्द्रमा दोस्रो भाव, जुन परिवार र बाणीको भाव हो, त्यहाँ हुनुसँग सम्बन्धित हुन सक्छ। अनि अर्कोतिर जहाँ खर्च र तनावको संकेत थियो नि, जस्तो मिथुन, तुला, कुम्भ, त्यहाँ सम्बन्धमा पनि अनावश्यक विवादबाट बच्नुपर्छ भन्ने अप्रत्यक्ष सुझाव लुकेको हुन्छ के।
ए हो त है। आज आत्मविश्वास र मानसिक अवस्थाको कुरा पनि उठेको छ। जस्तो वृष र सिंह राशिको आत्मविश्वास बढ्ने भनियो, तर मिथुन र तुलालाई चाहिँ मानसिक अशान्तिको सम्भावना देखाइयो। यो पनि चन्द्रमाकै खेल हो त?
बिल्कुल, चन्द्रमाले सबैभन्दा बढी प्रभाव पार्ने नै मनलाई हो। अब वृष राशिमा चन्द्रमा आफ्नै राशिमा हुँदा र सिंह राशिमा कर्मभाव दशम भावमा हुँदा आत्मविश्वास बढ्नु त स्वाभाविकै भयो। यसले मानसिक स्पष्टता र काम गर्ने ऊर्जा दिन्छ। तर जब चन्द्रमा आठौं तुलाको लागि वा 12औं मिथुनको लागि जस्ता केही चुनौतीपूर्ण भावहरूमा हुन्छन्, तब यसले अलिकति मानसिक अशान्ति, चिन्ता वा दुविधा जस्तो उत्पन्न गराउन सक्छ। त्यसैले त यी राशिहरूलाई शान्त रहन, विवादबाट टाढा रहन सल्लाह दिएको हो।
कन्या राशिको बारेमा चाहिँ के भनिएको छ? उनीहरू यी कुनै थिममा परे जस्तो लागेन त मलाई।
कन्या राशिका लागि चन्द्रमा नवम भावमा छन्। यो भाग्य र धर्मको भाव हो। त्यसैले उनीहरूलाई सामाजिक तथा धार्मिक कार्यमा सफलता मिल्ने भनिएको छ। यो अलिक फरक तर सकारात्मक भविष्यवाणी हो। अनि स्वास्थ्य सामान्य रहने भनिनुले पनि दिन ठिकै रहने संकेत गर्छ।
ए, नौ भावमा भएर नरहोदो आइसी। समग्रमा हेर्दा त मेरो ज्योतिष.कमको आजको राशिफलले केही राशिलाई विशेष अवसर देखाएको रहेछ, जस्तै वृष, कर्कट, सिंह, धनु, मीन, वृश्चिक, मकर, अनि केहीलाई चाहिँ मिथुन, तुला, कुम्भलाई अलिकति सावधानी अपनाउन सुझाएको। मेष र कन्याको लागि दिन सामान्य वा मिश्रित जस्तो। यो विश्लेषण त एकदमै रोचक भयो। खास गरी एउटै चन्द्रमाको स्थितिले फरक फरक राशिलाई कसरी भिन्न तरिकाले असर गर्दो रहेछ भन्ने बुझ्न पाइयो।
हो, यो नै ज्योतिषको एउटा रमाइलो पक्ष र जटिलता पनि हो। चन्द्रमा एउटै राशि वृषमा भए पनि हरेक राशिको सापेक्षमा त्यो फरक भावमा पर्छ र हरेक भावको आफ्नो अर्थ र प्रभाव हुन्छ। त्यसैले त परिणाम फरक फरक देखिन्छ। तर फेरि पनि जोड दिनुपर्ने कुरा के हो भने यो केवल चन्द्र गोचर र पञ्चाङ्गका अन्य तत्त्वमा आधारित दैनिक एउटा सामान्य प्रविधि मात्र हो।
तपाईँले भन्न खोज्नुभएको यो भविष्यवाणी 100% सबैलाई ठ्याक्कै मिल्छ भन्ने छैन?
छैन। व्यक्तिको वास्तविक जीवनमा घटनाहरू कसरी हुन्छन् भन्ने कुरा त उसको जन्मकुण्डलीमा ग्रहहरू कस्ता छन्, अहिले कुन दशा अन्तर्दशा चलेको छ, अनि उसको आफ्नै कर्म र प्रयास कस्तो छ, यस्ता धेरै कुरामा निर्भर गर्छ।
ए,
दैनिक राशिफल भनेको मौसम पूर्वानुमान जस्तै हो भनौँ न। पानी पर्ने सम्भावना छ भन्नु र पानी पर्छ नै भन्नुमा फरक छ नि, होइन र?
एकदमै सान्दर्भिक तुलना गर्नुभयो, हो त नि।
यसले सम्भावित वातावरणबारे सचेत गराउँछ, जसलाई एउटा मार्गदर्शनको रूपमा लिन सकिन्छ।
त्यसोभए आजको छलफलको सार खिच्नु पर्दा वि.सं. 2082 कार्तिक 21 गतेको दिन मेरो ज्योतिष.com अनुसार आर्थिक मामला र सम्बन्धहरूमा विशेष ध्यान दिनुपर्ने देखियो। वृष राशिमा चन्द्रमाको उपस्थितिले कसैलाई फाइदा पुर्याउँदा कसैलाई खर्च वा मानसिक तनावको सामना गर्नुपर्ने हुन सक्छ। समग्रमा अवसर र चुनौती दुवै मिसिएको दिन रहेछ।
तपाईले ठिक सारांश निकाल्नुभयो। मुख्य कुरा के हो भने यो जानकारी जुन मेरो ज्योतिष.कमबाट प्राप्त भयो, यसलाई एउटा सम्भावनाको रूपमा लिने अनि आफ्नो विवेक प्रयोग गरेर दिनलाई अगाडि बढाउने हो।
आजको यो विश्लेषणको लागि यहाँलाई धेरै धेरै धन्यवाद। राशिफल सुन्नु त एउटा कुरा भयो, तर त्यसको पछाडिको ज्योतिषीय तर्क बुझ्दा अझ अर्थपूर्ण हुँदो रहेछ।
मलाई पनि यो छलफलमा सहभागी हुन पाउँदा खुसी लाग्यो। ज्योतिष साँच्चै गहिरो र निरन्तर सिकाइरहने विषय हो।
हो त?
आजको कुराकानीलाई बिट मार्दै एउटा प्रश्न श्रोताहरूको मनमा छोड्न मन लाग्यो।
भन्नुहोस् न।
ज्योतिषले देखाउने यी दैनिक सम्भावनाहरू, चाहे त्यो अवसर होस् वा चुनौती, यसलाई हामीले आफ्नो व्यक्तिगत प्रयास, बुद्धि र परिस्थिति अनुसार कसरी तालमेल मिलाएर अघि बढ्न सक्छौँ होला? यसमा विचार गर्नुभयो भने सायद दैनिक राशिफलको अझ व्यावहारिक उपयोगिता पाउन सकिन्छ कि।